सांसद अरे त्यो पनि। अब त्यो हर्कलाई नि सोध्नु, ओ हर्क दाई यो सांसद भनेको के हो भनेर सोध्नु, केही लफडा भएको छ।
मुद्दा चलाउने हतगडी लाउने जस्तो कुरो नि रहेछ हर्क साम्पाङलाई त।
हो, कहाँबाट लाउने भने कहाँबाट लाउने अनि कहाँबाट अनि हर्क साम्पाङ उनी त माननीय हुन् नि।
अब यो अहिले जस्तो सुदन गुरुङले हिजो नै मलाई 2 महिना जति चाहिँ हो।
मैले भनेको थिएँ नि तपाईँसँग यही कुर्सीमा बसेर कतिको स्मरण छ। अन्य अन्य कुरामा पनि उनी विवादमा आए होइन, राजीनामा पनि दिनु पर्यो गृहबाट। त्यो दिनुभन्दा अगाडि मैले के भनेको थिएँ भने ए टोली हो, कमसेकम उसलाई अहिले विवादमा आइगयो केटो होइन, थपक्क चाहिँ नि राजीनामा दिन लगायो र एउटा समिति गठन गरिदियो छानबिनको, अनि चोख्याइदियो न, अनि फेरि ल्याएर राखे भइगयो।
भनेको जस्तो भने त्यस्तै भयो।
जस्तो अब चाहिँ तपाईँको चाहिँ नि एउटा के शर्मा त मुसे हरिण भन्थे नि हो, यसो चाहिँ नि माओवादीको चाहिँ अर्थमन्त्री भएको थियो नि, सिसिटिभीको चाहिँ नि काटो मुसाले भन्थे नि जनार्दन शर्मा, उनलाई पनि त त्यही गरे हो नि त, समिति बन्यो चोख्याइयो अनि फेरि अर्थमन्त्री खाएन हो, त्यस्तै त गर्दा समितिले नि अब त्यही देख्यो, छैन अरे केही पनि।
ए जनार्दन शर्मा हो। फेरि आज ज्ञानेन्द्र शाहीले त निकै गम्भीर कुरा गरे नि स्वर्णिम वाग्लेको विषयमा। स्वर्णिम वाग्लेलाई अब राजद्रोहको मुद्दा लाग्छ भनेर चाहिँ ज्ञानेन्द्र शाही मजासँगले कराए, संसदीय छानबिन समिति बनाउनु पर्छ भन्ने पनि कुरा गरे। के हो यो स्वर्णिम वाग्ले पनि जाकिनै हो र अब?
ज्ञानेन्द्र शाहीले पनि जानेर नजानेर चाहिँ देशद्रोहीको काम गरिरहेछन् अनि छानबिन समिति बन्नुपर्छ भनेको छ होइन
किन संसदीय छानबिन समिति
त। संसदीय अहिलेसम्म बनेको समितिले कसलाई चाहिँ यो चाहिँ दोषी रहेछ भनेर किटान गरेर चाहिँ कारवाही गरेको रेकर्ड छ?
रवि लामिछाने
उनलाई पनि यकिन गरेको छ, यकिन गरे भए खोरमा जाकिनु पर्ने, किन निस्क्यो अरे?
पहिला जाके के हो त त्यो बेलामा त?
है त्यो त जाए त अदालत
अब पछि अहिले सरकार अर्को आउने भएपछि पो निक्लियो त।
भनेपछि के का लागि राखेर छ त भने त अर्थ भएन नि त। भने चाहिँ अब जस्तो सोडियमकै चाहिँ त्यो बिवाइडी गाडीको विषयको कुरो गरे होला होइन, ए भइहाल्छ नि, जम्मा 17 पाना त गायब छ नि, बिस्तारै हेर्दै जानु न, एक दिनमा एउटा पाना गायब गरे भइगयो नि, काम केही छैन।
हो, त्यही विषयमा हो। कर हेरफेरको कुरा पनि छ।
त्यो सदनमा अहिलेसम्म जस्तो जनताका देशका यावत समस्याहरूको विषयमा कहीँ कतै केही कसैले सुनवाई गरेर सुन्नु भएको छ?
छैन।
अर्कैले बाइक पल्टायो अरे हो, फलानाले यसो गर्यो अरे, ढिस्कानाले त्यो गरे, आशिका तामाङले यसो गर्दै नाचिन् अरे, के भन्यो त्यो?
बाँदर मार्यो अरे,
त्यसले चाहिँ समस्या समाधान हुन्छ मुलुक र जनताको?
प्रधानमन्त्री बोल्न आएन अरे।
आउने बित्तिकै बिगारिहाल्छ त बिचराले, अनि किन बोलाइरहनु उसलाई?
नबोल्ने स्ट्राटेजी चाहिँ ठिक रहेछ कि क्या हो बरु देश बचाउनलाई?
बरु चाहिँ नि त्यहाँ बरु कसैले भन्थे त्यहाँ कि कुशको प्रतिमा एउटा राखिदिउँ होइन, अनि जवाफ चाहिँ तपाईँको चाहिँ नि अर्थमन्त्रीले दिए पनि भइगयो।
नबोल्ने स्ट्राटेजी ठिक छ है।
शिक्षामा सबैभन्दा राम्रो त यसो गर्दा हुन्थ्यो, उसको त्यो किसिमको चाहिँ नि नसा। यता अर्को थियो नि एउटा, यो गाँजालाई पनि वैधानिकता दिउँ भन्ने त रवि लामिछाने पनि हो नि, तर दिनुपर्छ है, त्यो गलत चाहिँ मैले भनेको छैन। राज्यको नियन्त्रण र निगरानीमा होइन औषधि प्रयोजनको लागि गाँजालाई वैधता दिएर हामीले चाहिँ तपाईँको विदेश निर्यात गर्ने भने जसले दुरुपयोग गर्छ दुरुपयोग गर्नेलाई प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारबाही होइन, तर धन आर्जन हुन्छ गरिब जनताको होइन, उकासिन्छन् भनेदेखि त दिनुपर्छ, म त त्यो भन्छु।
हो। आज
र उसको त्यो चाहिँ आइसको चाहिँ नसाबाट ऊ कहिले उठ्ने हो थाहा छैन।
को
प्रधानमन्त्री आइस भन्ने चाहिँ त्यो महँगो छ कि औषधि, त्यो लागु औषधका साथीहरूसँग मैले सुनेको थिएँ।
आइसको नसाबाट है? ए
अब
त्यो त आजकल दिनकै खानुहुन्न अरे नि त उहाँले, शनिबार शनिबार मात्रै हो अरे।
ए शनिबार शनिबार मात्रै अरे,
त्यही भएर त्यो स्ट्याटस आउँछ नि त।
ए ल त्यो पनि मैले त सुनेको थिएँ दिनमा चाहिँ कहिलेकाहीँ 3 पल्टसम्म डोज हान्नुपर्छ अरे भन्ने सुनेको थिएँ, यो शनिबार मात्रै रहेछ, ल ठिकै छ।
ए अहिले प्रधानमन्त्री भए छोड्नु भयो होला सायद, बानी बिस्तारै हटाउँदै होला।
होइन त्यो मलाई त विश्वास छैन, मलाई त फिटिकै विश्वास छैन होइन। अब यो किसिमको चाहिँ हरकत गरेपछि चाहिँ यो देशमा यो संसदीय चाहिँ तपाईँको अभ्यास भन्ने कुरो चाहिँ यो नसुहाउने रहेछ कि यो देशलाई।
अब आज रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गर्नुभएको थियो, सबै दललाई बोलाउनु भएको थियो। त्यो बैठकमा हर्क साम्पाङ गएनन्, गगन थापा गएनन्, प्रचण्डहरू गएनन्। हुन त उनीहरूले आफ्नो एउटा प्रतिनिधित्व पठाए, तर हर्क साम्पाङले त केही पनि पठाएको थिएन। यो सर्वदलीय बैठक बोलाएर रवि लामिछानेले गर्नु खोजेको के हो अहिले?
होइन। तिमीहरूका पनि के के छन् विगतका होइन, हामी हेर्दा नि हेर्दैनौँ हो, हेर्दा नि हेर्दैनौँ, हाम्रा पनि नचलाऊ है, गिभ एन्ड टेक
त्योभन्दा पनि यसो रवि लामिछानेले सत्तापक्ष र प्रतिपक्ष दुइटैसँग सहकार्य गरेर पछिको लागि मिलाउँदैछ भन्ने कुरो छ के।
के कुरो
बालेन गएपछि त उयो थाम्ने, बेड थाम्ने, अनि अहिलेदेखि तयारी गर्नु परेन।
थाम्छन्? ए बाबा सुन्नु न, यहाँ सुन्नु न, यो देशमा 7 सालदेखि यताका चाहिँ सबैभन्दा कपुत भनेको चाहिँ तपाईँको चाहिँ बीपी कोइराला, उसले त ठेक्न नसके मुलुक।
कहाँ थाप्ने मान्छे होइन रवि लामिछाने।
अनि यो सहकारी ठगको चाहिँ आरोप लागेको
अनि बालेन ढल्दाखेरिमा काँध थाप्ने मान्छे रवि लामिछाने होइन अहिले?
कति बेला ढल्दै यसो पाउँछ कि भनेर बसेका हुन्छन् नि।
हो, त्यो ढल्न काँध त थापिरहेको छ नि जे होस् रविले।
ए बाबा यस्तो छ कि अब यो के होइन, कहाँबाट छाती थाप्ने भने त्यो ढुकुरको भन्दा सानो छाती भएका चाहिँ नि ठगेर खान पल्केकाहरूले अर्काको संरक्षणका लागि छाती थाप्छन् भने
छाती थाप्छु भन्थ्यो, अहिले काँध थाप्दैछ के? अब उरेन ठलो उरेन ठलो कुरा गर्छन्। बालेन शाह कहिले मलाई राजदूत बन्न मन छ भन्छ, कहिले के भन्छ, त्यो सबै गल्तीको के अरे काँध थाप्ने त रवि लामिछाने त हो नि जिम्मेवार मान्छे।
कहाँबाट जिम्मेवारी? त्यो त प्रधानमन्त्रीको जिम्मेवारी प्रधानमन्त्रीले लिन्छ नि, कहाँ रविले लिने? उसले आफ्नो जिम्मेवारी चाहिँ लिन सकेको छैन, अर्का लिँदै हिँड्छ।
अलिकति म्याच्योर भने त यो सरकारमा भनौँ यो सत्तामा अहिलेको रवि लामिछाने त हो नि।
ए बाबा कोही नभएपछि
बालेन शाह उरेल ठेक्लो भइहाले, अनि म्याच्योर अलिकति अनुभवी मान्छे चाहिएन, रवि लामिछाने होइन त्यो।
है कुन अनुभव छ उनलाई?
रवि लामिछानेको अनुभव छ त, संसदीय अनुभव छ उहाँलाई।
उनलाई त होइन न, जनतालाई चाहिँ नि तपाईँको चाहिँ उत्तेजित कसरी बनाउनु पर्छ त्यो अनुभव छ, ठग्नु कसरी पर्छ त्यो उनलाई थाहा छ होइन। अनि तपाईँको चाहिँ के छ भन्दाखेरि स्वदेश र विदेशका चाहिँ नि तपाईँको चाहिँ महिलासँग संसर्ग कसरी गर्नुपर्छ भन्ने कुरो उनलाई त्यो थाहा छ। र चर्की चर्की चाहिँ जनतालाई चाहिँ तपाईँको के छ भने आफ्नो पक्षमा चाहिँ तपाईँको चाहिँ आकर्षित गर्ने भाषण चाहिँ कला जानेको छ उनले।
मोदीले समेत विश्वास गरिसकेको नेता राजनेता बन्ने दौडमा रहेका रवि लामिछानेलाई तपाईँ त्यसो नभन्नुहोस् न।
एक तपाईँले भनिहाल्नुभयो राजनेता होइन, रात त छोडिदिनु, त्यो कुरै नगर्नु होइन। एकपल्ट तपाईँले पनि चाहिँ तिनै रविलाई सदनमा होइन जानुभयो, एकपल्ट चाहिँ कुनै पनि चाहिँ तपाईँको राठपाका सांसद भनेको के हो? मैले तपाईँलाई विनम्रतापूर्वक अनुरोध गरिरहेको छु त विगतदेखि नै।
जे होस् मोदीले विश्वास गरेको हो नि।
नम्बर होइन, म मोदीमा म आउँदा नआत्तिनु न। र अर्को कुरो चाहिँ तिनै चाहिँ तपाईँको राजनेता भनी टोपलिएका रवि लामिछानेलाई नेताको वास्तविक परिभाषा के हो भनिदिनुहोस् त भनेर सोध्नुहोस् त, एकपल्ट सोध्नुहोस्। अनि तपाईँले चाहिँ छ नि एकपल्ट बृहत नेपाली शब्दकोशमा नेताको परिभाषा के लेखिएको रहेछ त्यो दिमागमा राखिराख्नुहोस्, तपाईँ पनि हेरेर जानु। थाहै छैन त्यसै चाहिँ तपाईँको चाहिँ आछन् उही
जे होस् अब बोल्न जानिसकेपछि त नेपालमा नेता भन्छन्,
बोल्न होइन, बोल्न जान्नुपर्छ र बोलेर मात्रै चाहिँ तपाईँको नेतागिरी काम चाहिँ खोइ त भने
काम त नेपाली जनतालाई के को काम चाहियो, बोले भइहाल्छ।
त्यो पनि हो हुन्छ होइन, बोले पुग्छ नेपाली जनतालाई।
अब मोदीले पनि विश्वास गरिसके क्या रवि लामिछानेलाई, यदि त हामी गर्व गर्नुपर्छ नि।
कसले भने जस्तो यो अहिले जुन कुरा
विश्वास गरेनन् त त्यत्रो सम्मान दिएको के हो त?
है कतिपल्ट भन्नुभयो एउटै कुरो, तपाईँ चाहिँ नवमीका दिन बोको छप्काउनुहुन्छ नि खसी बोका, कति मिठो मिठो पकाउनु खुवाउनुहुन्छ हौ त्यो हप्ता 10 दिन अगाडिदेखि। यी सामान्य कुराहरू बुझ्नुहोस् न।
रवि छप्किला होला त्यसो भए।
अहिलेसम्म चाहिँ तपाईँको चाहिँ दुईवटा कुरो विचार गर्नुहोस्। जसलाई चाहिँ मोदीले यो मेरो राम्रो मान्छे हो एकदम चाहिँ हितैषी भनेर जसलाई सुमसुम्याएका छन् नम्बर एक तिर चाहिँ जो चाहिँ तपाईँको हुन त ती मरेर गए अहिले होइन, ब्रिटिसहरूले तपाईँको चाहिँ जासुसको रूपमा नियुक्ति गरेको चाँद नवाब भन्नेलाई चाहिँ नि शाही बनाएर राखे के भारतमा, भगवान बनाएर एउटा जासुसलाई। त्यो जासुसलाई भगवान मानेर जो जो दर्शन गर्न गए नि ती सबैको चाहिँ यी लीला समाप्त भएको छ, राजनीति पनि सिद्धिया छ कि। तपाईँलाई यो कुरा भनौँ अब पत्याउँदैनन् कसैले, ए भगवान्माथि पनि प्रश्न भन्न थाल्छन् अब यहाँ अहिले। एक त रविलाई भगवान मान्नेहरू पनि छन् यो देशमा, साईलाई पनि भगवान भनेका छन्। ऊ ब्रिटिसको नितान्त जासुस हो कि, उसले जासुसी गर्ने हो। राजा वीरेन्द्रको वंश हुनु हो भने साईराम जोडिन्छन्। तपाईँलाई अब यो कुरो भनौँ अब लाग्दैन, वंशै नाश भयो हेर्नुहोस् त।
भनेपछि रविको पनि सिद्धिन बेर छैन।
होइन यिनको त के नै थियो र सिद्धिनु, यो त उही चाहिँ तपाईँको चाहिँ काकताली परेन हो, काकताली नै पऱ्यो भने नत्र मैले अहिले पनि भने दुई तिहाईको चाहिँ हाराहारीको चाहिँ सरकारको जुन पार्टीले नेतृत्व गरेको छ नि त्यो पार्टीको सभापति हुनु नि जो होइन है।
रविलाई काकताली कहाँ पर्ने हो यति लामो समय। हो हो।
मैले अहिले पनि के भनेको छु भने जनतालाई चाहिँ नि तिमीले चाहिँ धेरै ढाँट्यौ होइन, सोझा जनता छन्, तिम्रो विश्वासमा पऱ्यो त विश्वासघात हो नि त। तिमीले अहिलेसम्म अमेरिकाको नागरिकता परित्याग गरेको निष्ठा किन तिमीले चाहिँ देखाउँदैनौ जनताको अगाडि? तपाईँले भने जस्तै राजनेता हो भने त नेतामाथि त हामीले यी प्रश्नहरू त उठाउन पाउँछौँ नि त, यो त संवैधानिक अधिकार हो नि हाम्रो, देखाउन सक्छन्। उनी अहिले पनि चाहिँ अमेरिकी नागरिक हुन्, नेपाली नागरिक होइनन्। र जसले तपाईँको चाहिँ पुनर्प्राप्ति गरे नागरिकता भनेर चाहिँ यहाँ स्याल यहाँ गराइएको छ नि, समय आउँछ जनता सचेत भएका दिन्छ नि।
हो हो।
जुन सिडिओ हो कि तपाईँको चाहिँ सहायक सिडिओ प्रशासकीय अधिकृतको हो नि, कसको दबाव र प्रभावमा चाहिँ रविलाई त्यो किसिमको नागरिकता चाहिँ त्यहाँ सिडिओ कार्यालयबाट चाहिँ होइन दिने चाहिँ तपाईँको प्रपञ्च गरेर सबका हिसाब किताब असल छन् नेपाली जनताले।
अब फेरि हिजो त शिशिर खनालले
हो, कानुन पुर्याएर सबै कुरोले चाहिँ तपाईँको चाहिँ नागरिकता पुनर्प्राप्ति गर्ने उनीसँग चाहिँ त्यो किसिमको चाहिँ डकुमेन्ट छ भने चाहिँ दिनु पनि पर्छ, किनभने त्यो सबै चाहिँ पुर्याइसकेपछि दिनु पऱ्यो नि त, अल्झाएर राख्नु हुँदैन। त्यसमा हुनाले उनले अहिलेसम्म पनि के छ भन्दाखेरि अमेरिकाको नागरिकता परित्याग गरेका छैनन्। उनको सांसद पद पनि तपाईँको गैर कानुनी छ, उनको दल दर्ता पनि गैर कानुनी छ र गैर कानुनी चाहिँ दलबाट निर्वाचित भएका चाहिँ सांसदहरू पनि चाहिँ तपाईँको चाहिँ के छन्, गैर संवैधानिक छन्। यो त तपाईँको पुष्टि हुने कुरा हो। तर अब जनता चाहिँ त्यसै किन अहिले चाहिँ लोकप्रिय भएको भन्दाखेरि पुरानालाई गाली गरौँ। मलाई एउटा कुरो बताइदिनुहोस्, 7 सालको परिवर्तनदेखि 10 वर्ष त यिनै दलहरूले नै मुलुक चलाएका हुन् नि।
हो,
त्यो 10 वर्ष के गरे यिनीहरूले थाहा छ?
के गरे,
अधिकांश 104 वर्ष राणाहरूले खाए, 140 वर्ष राणाहरूले खाए।
अब हामीले खान पाउनुपर्छ।
त्यो मात्रै नि जनताका चाहिँ केही सामान्य समस्या पनि समाधान नगर्ने, उताकालाई गाली गरेर हामीले राणा फाल्यौँ, त्यही मात्रै भयो नि त।
हो हो।
46 पछाडि के भयो? हरामीहरूले चाहिँ जुन छन् नि पुराना भनिएका हरामीहरू, हामीले चाहिँ निरङ्कुश राजतन्त्र हटायौँ, हामीले प्रजातन्त्र, यी ल्याइस प्रजातन्त्र, तेरो प्रजातन्त्रले मेरो सिंहदरबार जलो, यसको त जिम्मेवार त पुरानो दलहरू पनि हुनुपर्छ नि। तेरो प्रजातन्त्रले चाहिँ मेरो 17,000 चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ अनाहकमा मर्नु पर्यो, 100 वर्ष मुलुक चाहिँ पछाडि धकेलियो, यसको हिसाब किताब चाहिँ कसले कति कति लिने? ल प्रचण्डले 5,000को त जिम्मा लिन्छु भनेको छ नि, अनि कसले कति कति लिन्छौ? जति बेला पनि अनि पुरानाले यसो गरे, ढिस्कानाले यसो, अनि अरू आरोप मात्रै लगाएर चाहिँ वर्तमान समस्या समाधान हुन्छ? ल भन्नुहोस्, इतिहासलाई गाली गरेर, इतिहासलाई सरापेर, इतिहासलाई थुकेर संसारका कुन चाहिँ मुलुक चाहिँ तपाईँको चाहिँ समृद्धशाली बनेका छन्? योजना आयोजना चाहिन्छ चाहिँदैन? अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्न चाहिँ अर्थतन्त्र आर्थिक रूपमा चाहिँ सबल हुनुपर्छ पर्दैन? हिजो चाहिँ तपाईँको चाहिँ पुरानाले चाहिँ तपाईँको चाहिँ 1 करोड चाहिँ डलर चाहिँ ऋण लियो भने 3 बित्ता उफ्रिने यिनै चाहिँ तपाईँको नि खरानी ग्याङका चाहिँ 21 जना हुँदा त त्यत्रो चाहिँ गर्थे, अहिले त यो सङ्ख्यामा आएछन् नि, अनि किन ल्याएर यार हामीहरूले? उनीहरूले लिएको चाहिँ देश बनाउनु अरे, पुरानाले लिएको चाहिँ तपाईँको चाहिँ नि लुट, त्यो दोहोरो त चरित्र चल्दैन।
अब अहिले यतिखेर रासोपामा पनि फेरि भाँड भैलो मच्या रहेछ नि त। यो जिल्लामा अधिवेशन, जिल्लातिर अधिवेशन गर्न भनेर रासोपाले गरे बेलामा बालेन गुट र रवि गुट भनेर अहिले त जिल्ला जिल्लामा रासोपाको कार्यकर्ताहरू त आफू आफू कुटाकुट टोकाटोक लुछालुछ गरिरहेको रहेछ नि त। यो के भइरहेको रहेछ फेरि?
ती बिचराहरूले नबुझेर के त्यो स्कुलिङ त यिनीहरू चाहिँ के छ भन्दा काङ्ग्रेसको पनि छ, राठापामा आउनु त त्यहीँबाट हो नि त, आकाशबाट आएन नि, जमिनबाट उम्रे होइन नि ती राजनीति गर्नेहरू। हिजो कहाँ गरे भन्दाखेरि कङ्ग्रेसमा गरे, एमालेमा गरे, माओवादीमा गरे, राप्रपामा गरे, तराई केन्द्रित दलबाट तिनै हुन् नि त।
हो
अनि काम के गर्न जाने छ भन्दाखेरि राजनीति गर्न जाने छ, जम्मा जम्मी है।
हो।
अब के गर्ने त, पुरानाले दिएनन्, नयाँमा पो चान्स पाइन्छ भने भर्रै गए। अब त्यो भर्रै गइसके पछाडि त्यो व्यवस्थापनको पनि समस्या भयो। अब एउटा भन्छ राजसभालाई चाहिँ के छ भन्दाखेरि समाजवादी धारतिर चाहिँ लानुपर्छ भन्छ, अनि अर्को चाहिँ कम्युनिस्टको स्कुलिङबाट आएको हुन्छ नि, यहाँ चाहिँ नि समाजवादका नाममा पुँजीपति वर्गलाई हाबी हुन दिनु हुँदैन, मुलुक चाहिँ साम्यवादको दिशामा अगाडि बढ्नुपर्छ भनेर प्वाक्क बोल्छ।
ए
अब राप्रपाबाट गएको के भन्छ भने होइन सबै चाहिँ मिलेर जाने, यो मुलुकमा राजा चाहियो भनिदिन्छ प्वाक्क, भनी पनि राखेका छन् है।
भन्ने छन्।
अनि तराई केन्द्रितबाट चाहिँ आउनेहरू के भन्छ भने समग्र मधेस एक प्रदेश हुँदैन, आत्मनिर्णयको अधिकार सहितको चाहिँ नि हुनुपर्छ, राजसभाको त्यो एजेन्डा हुन्छ भनिसके पछाडि के भनिसके भन्छ, एउटाले प्वाक्क हान्छ, अर्काले भ्वाक्क हान्छ, अर्काले प्वाक्क, अर्काले भ्वाक्क। धन्न चाहिँ गोली हानाहान चाहिँ गरेर रहेनछन् अहिलेसम्म।
अनि त्यो चाहिँ अब एउटा पार्टीको अधिवेशनमा के गोली हानाहान गर्नु?
ए त्यही पार्टीलाई यो ठाउँसम्म ल्याइ पुर्याउनका लागि चाहिँ नि हाम्रा दुधे बालाकरलाई चाहिँ नि तपाईँको यहाँ माइतीघरमा मात्र है दुबो पनि नउखेल्ने भनेर फकाइ फुल्या गरेर ललिपप देखाउँदै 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 उता ताकी ताकी गोली हानेको बिर्सिनु भयो।
अब यो जे होस्, यो अधिवेशन जिल्ला अधिवेशनबाट अहिले यतिखेर रवि लामिछाने हाबी भइरहेछन् रे के, बालेन कमजोर
म नाम लिन्न होइन, होइन ऊ जसले होइन जसले जतिसुकै जे भने पनि पार्टी त रविले नै इस्टाब्लिस गरे हो नि त।
हो त।
त्यसो भए उनीहरूले
अनि बालेनले कब्जा गर्न खोज्यो भने त सकेन नि त कब्जा गर्न त। पार्टी सरकार त कब्जा गर्यो,
सरकार कब्जा गराइदिएको छ त भइगयो नि त, दुइटै हात होइन, दुइटै हातमा लड्डु त उसले पनि खोज्नु भएन नि, त्यो कहाँ मिल्दै मिल्दैन।
खोज्न खोजेको थियो त बालेनले,
दुइटा दिन तपाईँको डुङ्गामा चाहिँ खुट्टा हाल्न थालेपछि डुब्दैन,
भूपदेव शाहलाई अगाडि सारेकै थिए।
उही चिचीको पनि पापाको पनि लोभ गरेर कहाँबाट हुन्छ?
उहाँले महामन्त्री बनाएर अघि सारेकै थिए भूपदेव शाहलाई।
जस्तो यिनीहरू चाहिँ जस्तो पार्टी सभापति रवि चाहिँ तपाईँको इन्डियाको चाहिँ तपाईँको चाहिँ मोदीको चाहिँ ठुलो सम्मान होइन, आशीर्वाद त के पाउँथे होइन, उही चाहिँ तपाईँको चाहिँ के छ भने एउटा यो हाम्रो पूर्वतिर चाहिँ नि एउटा राम्रो भनाइ छ कि यो चाहिँ मैले कुनै महिलाप्रति चाहिँ नि तपाईँको चाहिँ अपमान गर्न चाहिँ खोजेँ होइन, यो चाहिँ चलन चल्तीको भाषालाई मैले यहाँ प्रयोग गरेँ।
आशीर्वाद।
कोही चाहिँ तपाईँको चाहिँ नि विधवा महिला छन् र कसैले ढोग्यो भने कुनै चाहिँ तपाईँको हुन्छ नि बुहारीहरू कोही कोही अब ढोग्ने हुन्छन् नि, म जस्तै भए भन्छन् अरे कि, कुरा बुझ्नु भएन भनेपछि को कसको सङ्गतमा छ त्यही किसिमको उसले चाहिँ पाउने हो। अनि त्यहाँको चाहिँ जस्तो नरेन्द्र मोदी तपाईँको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री भारतको, तर उनको निकट दल भनेको त चाहिँ भाजपा हो नि त।
हो।
अनि भाजपाको चाहिँ तपाईँको चाहिँ त्यहाँको अध्यक्ष सभापति जे भने पनि ती त प्रधानमन्त्री छैन। यो त अभ्यास चाहिँ फरक छ नि त। जस्तो यहाँनिर चाहिँ पार्टी चाहिँ तपाईँको चाहिँ सभापति रवि छन्, संसदीय दलको नेता चाहिँ बालेन भए हो, भनेपछि पार्टी एउटाको चाहिँ नेतृत्वमा ग्रिपमा गएर चाहिँ सरकारको नेतृत्व अर्को ग्रिपमा गएर समन्वय गरेर अगाडि बढ्यो भनेदेखि अझै पनि यिनीहरूले केही समय जनतालाई चाहिँ तपाईँको चाहिँ ढाँट्न, छल्न, झुक्क्याउन, लुट्न, कुट्न जानेका छन्, त्यो अवसर पाउलान्। होइन चाहिँ तपाईँको चाहिँ उही रानो बिनाको मौरीको चाहिँ ताल देखाउँछन् भनेदेखि त यो त यात्रा नै गन्तव्य होइन देख्छु मैले। र तपाईँलाई अर्को कुरो पनि म भनिदिन्छु, जस्तो अस्तिका दिन चाहिँ नि त्यो भाइरल छ है त्यो भिडियो क्लिप, तपाईँले याद गर्नुभयो कि याद गर्नु भएन? त्यहाँ माइतीघर मण्डलामा एकजना वाइसिएलका नेताले एकदम डरलाग्दो कुरो बोले।
हजुर।
उनले हुन त अब आवेगमा आएर बोले कि के बोले त्यो म जान्दिनँ। हामीले चाहिँ हाम्रो पनि खरानी ग्याङले जलाए, हामी पनि छोड्दैनौँ, यति यतिजनाको घर हामीले पनि लोकेसन ट्र्याक गरेर राखेका छौँ, हामी छोड्दैनौँ भनिरहेका छन्।
ए।
भनेपछि मुलुक थप चाहिँ तपाईँको अराजकता र द्वन्द्वतर्फ उन्मुख भइरहेछ। यो अवस्थामा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सुरक्षा अङ्गले काम गर्न सक्छ कि सक्दैन? जसरी चाहिँ तपाईँको चाहिँ 23 र 24 गते चाहिँ तपाईँको चाहिँ नि सिङ्गो चाहिँ तपाईँको सशस्त्र प्रहरी, तपाईँको चाहिँ नि जनपद प्रहरी चाहिँ तपाईँको चाहिँ नि राष्ट्रिय अनुसन्धानका प्रहरीहरू जसरी निष्क्रिय बनाइएका थिए नि त, त्यसरी भोलिका दिनमा सेना पनि निष्क्रिय भयो भने के गरिदिने?
हो।
यहाँ त हो। त्यही भएर मैले के भन्नु, जनता नै सजग नभइकन चाहिँ तपाईँको चाहिँ यो मुलुकले निकास पाउँछ जस्तो मलाई लाग्दैन कि।
अब यतिखेर
यहाँ त खालि एकले अर्कालाई हान्ने, मार्ने, कुट्ने, काट्ने, जलाउने, ठोक्ने मात्रै कुरो गर्छन् नि बन्छ देश?
अब अराजकहरूलाई ठोक्नै पर्यो नि
होइन, अराजकलाई त ठोक्नु पर्यो, तर ठोक्ने कसले त?
सरकारले,
अनि यो सरकार चाहिँ राजा गरे सिंहदरबार चाहिँ त जलाएर चाहिँ तपाईँको चाहिँ नि बनेको चाहिँ सरकार पनि तपाईँको चाहिँ नि गतिलो सरकार हो यो।
जसरी पनि जनताले विश्वास गरे भयो।
जनताले त प्रचण्डलाई पनि 64मा गरेकै हुन्, प्रचण्डले सदनमा भनेकै हो, हामीलाई नि गरेकै थिए, हामी पनि उही धुरीतिर कुरी फर्काएर बस्यौँ बाबु हो, तिमीहरूको पारा के हो, तिमीहरू पनि सिद्धिन्छौ भनेर भनेकै थिए नि प्रचण्डले।
अब हिजो एउटा शिशिर खनालले एकदमै गजबको कुरा गरे उता भारतकोमा।
कुरा चाहिँ यिनीहरूले गजबको गर्न जानेका छन् है।
शिशिर खनालको हिजोको त्यो नेपालप्रतिको राष्ट्रवादी अडानले भारतमा अहिले खैला बैला मच्याएको छ अरे, भारतमा सरकार डराइसक्यो अरे। शिशिर खनालले जुन भन्यो नि त कैलाश मानसरोवर यात्रामा हुने त्यो लिपुलेख कालापानीको त्यो भूमि नेपालको हो, स्पष्ट हो, त्यहाँ नेपाल अनुसूची भारतले र चाइनाले चलाउन सक्दैन भनिदिइसकेपछि भारतीय मिडियामा त्यो इङ्ग्लिसमै त्यो खालको जवाफ दिइसकेपछि अहिले मोदी थर्कमान भएको छन् भन्दैछन्। अहिले त हुन त फर्केर आइसके शिशिर खनाल, उता हुने बेला मात्रै भनेर आए, डरले हो कि के हो थाहा छैन, तर जे होस् नेपालमा चाहिँ चर्चा भयो शिशिर खनालले वाह गर्वले छाती फुलिने कुरा गरे भन्दैछन्। तपाईँले कसरी लिनुभयो त्यसलाई?
अहिले म त यो कुरा गर्दैन, गर्वले छाती कसले फुलायो त्यो उनीहरू नै जानुन्। हेर्नुहोस् है, म चाहिँ तपाईँको चाहिँ नि कामबाट परिणाम निस्के पछाडि मात्रै चाहिँ लय गरेछ है टोली हो भन्ने हो। अब यिनीहरूको चाहिँ के छ भन्दाखेरि हिजो चाहिँ त्यहाँ आइरहेको छ नि त, अहिले चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा चाहिँ भाइरल गराइरहेको छ नि त। त्यो यही क्षेत्रकी होइन, त्यो रन्जु दर्शना भन्ने नानी, त्यो चाहिँ हाम्रो चाहिँ तेह्रथुमकी ढुङ्गानाकी छोरी
हो त, हो त, हो त।
एमएससीमा गएर चाहिँ पहिले भाइरल हुनु छ नि त। आशिका पनि त्यसै गर्दै हिँड्थिन् होइन, त्योभन्दा अगाडि चाहिँ त्यो दर्शना भन्ने चाहिँ हिँड्थिन्, लिपुले काला पनि हाम्रो हो भन्ने भारतीय दूतावासमा जान्थिन्। अनि यो चाहिँ कसो ए चाहिँ राष्ट्रवादी रहेछ नै भन्ने चाहिँ त्यो जनतामा त्यो किसिमको चाहिँ छाप होइन बसाउनुको निम्ति यिनीहरू चाहिँ सुनियोजित रूपमा यो किसिमको हत्कण्डा गर्थे कि।
अहिले त बालेन टिममा गइसकेछ नि त रञ्जन दर्शन पनि।
अब होइन जुनसुकै टिममा जाउने एउटै हुन् कि यिनीहरू। अनि अहिले त चाहिँ तपाईँको चाहिँ नि कार्य गर्ने थलोमा छन् नि त, अनि किन केही नगरे अरे? अहिले बिचरा यिनीहरूको पीडा थाहा छ तपाईँलाई?
के?
करिब 60 देखि 70 जना जति अहिले है बिचराहरूको कन्त बिजोग भएको छ हो त, सांसदहरूको हो नि, हो त,
रासोपामा सांसदहरूको 60 देखि 70 जना
70 जना जस्तो त्यहाँ अब मन्त्री भएकाहरू त अलिअलि सेवा सुविधा पाइहाल्छन्, अनि यो समिति भनेको छ कुनै के के भनेको छ उनीहरूलाई भइहाल्छ।
पाइहाले।
अनि यो जुन चाहिँ ठन्डारामवाला टोली छन् नि, सांसद त भइहाले। अब हेर्नुहोस् है, संसद भएपछि पाउने एउटा चाहिँ निश्चित रकम हुन्छ, त्यसको चाहिँ तपाईँको चाहिँ स्रोतमै कटी भन्छ, ट्याक्स बुझाउनै पर्यो राज्यलाई, पार्टीले पनि बुझाउनै पर्यो, दिनु पर्यो नि त्यो त।
लेभी तिर्नै पर्यो।
त्यस पछाडि चाहिँ घर भाडा तिर्नै पर्यो, घर हुनेलाई अलिकति राहत होला, ए घर हुनेको नि पीडा छ है म भन्छु अहिले त्यहाँ, घर भाडा तिर्नै पर्यो। सांसद भइसके पछाडि चाहिँ तपाईँको चाहिँ उनीहरूले नि भन्यो भने हामी पहिलेका जस्तो चप्पल पड्काउनेवाला टोली होइनौँ भन्छन्। अब गोगो प्यान्ट र चाहिँ तपाईँको डिङ्गो बुट लाएर आउनै पर्यो होला, सेन्ट पनि ट्याक ट्याक चाहिँ पर्फ्युम पनि छर्किनै पर्यो होला, कपडा पनि चाहिँ त्यही किसिमको चाहिँ ड्रेस होइन, जुत्रा झाम्री लाउने कुरो भएन हो। अनि त्यस पछाडि अब आफ्नो जिल्लाबाट जितेको सांसद केही साह्रो गाह्रो पर्दा जनता त चाहिँ दिनदिनै चाहिँ घटीमा पनि 10-15 जना त आउँछन् आउँछन्, आउनै पर्छ है, आउँछन् त अनिवार्य।
आउँछन् आउँछन्।
अनि चिया नास्ता त गराउनै पर्यो, चिया नास्तालाई पनि मान्दैन कार्यकर्ता।
पर्यो।
तपाईँलाई जिताउनका लागि चाहिँ हामीले पो चाहिँ जुत्ता फालेका छौँ त, जाने आउने टिकट चाहियो, खानु पऱ्यो नि, खाना त पाउनु पऱ्यो नि त, मासु भात भए पनि सादा भए खुवाउनु परेन।
टिकट चाहियो, मासु भात खान पाउनु पर्यो। पर्यो।
त्यो गर्दाखेरि चाहिँ नि 60 देखि 70 जना जति यो राठपाका बिचरा यी पीडितहरूलाई के छ भन्दाखेरि मासिक चाहिँ न्यूनतमै 1 लाख रुपियाँ अहिले घाटामा छ, घाटामा छ नि त,
घाटामा है? झन्डै 70-80 हजार तलब पाउँछन्, 1 लाख घाटामा छन्।
होइन न्यूनतम भने न्यूनतम त्यति घाटामा छन्। अब केसम्म भइदिन्छ भन्दाखेरि मानौँ झापा जिल्लाको म, झापा त सबैजना क्लिनसिप गरिदिएका छन् यो ठग पार्टीहरूका टोली खरानी ग्याङले होइन, मानिलिउँ ल म पनि कुनै क्षेत्रको चाहिँ नि राठपाकै एउटा चाहिँ ल हर्ताकर्ता भएर हिँडेको थिएँ, उम्मेदवारलाई जिताउन सहयोग गरेका थिएँ। अब म त के गर्नु पर्यो, जुन चाहिँ क्षेत्रबाट चाहिँ अब जिते उम्मेदवार हुन्छ नि त,
हो।
ल अब प्रायः जसो त भाइ बहिनीहरू नि छन् उमेरमा, ए भाइ कता हो, ए खनाल दाइ नमस्कार, म त काठमाडौँमा छु नि। अनि के हो यहाँ त जिल्ला अधिवेशन हुँदैछ, सम्हाल्नु परेन दाइ, त्यताको सबै ठाकठुक गर्दै गर्नु, के गर्नु पर्ने कसो गर्नु, अलिकति खर्च चाहियो दाइ, क्युआर पठाइदिनु न, ट्याउ ट्याउ गर्छ, यसो हेरो 5000, ए भाइ के हो यो 5000 चाहिँ चारो सर्किने गरे कि यो भिख दिएको मलाई दाइ हो, धन्न हिजो आएछ र 7000 रुपियाँ नभए तपाईँलाई स्क्रिनसट गरेर पठाइदिन्छ, पीडा यो छ यिनीहरूको,
त्यो त राम्रो कुरा हो नि, भ्रष्टाचार गर्न पाएको छैन यसपालि, भ्रष्टाचार गर्न जाने छैनन् क्या अहिलेको रासोपाकाहरूले।
एकछिन जानेकै छैनन्। अब यहाँ सुन्नु न, अब यहाँ सुन्दै जानु न, पाएको छैनन् यिनीहरू चाहिँ अब कसरी टिक्ने भन्ने ध्यानमा छन्। अहिले चाहिँ नि तपाईँको राठपाले ल है टोली हो, स्वेच्छाले चाहिँ नि सांसदबाट राजीनामा दिन्छ भने ल 70 जनाको त तपाईँको मिनिमम चाहिँ तपाईँको राजीनामा हुन्छ ल।
होइन, उनीहरूले भने
अब सुन्नु होइन, यिनीहरू त त्यो सम्पत्तिले मात्रै चाहिँ त्यो पैसा खर्च गर्ने टिक्ने नटिक्ने भन्ने कुरो आएन कि के गर्ने नै थाहा छैन। जस्तो कमाउने तरिका होइन, कानुन बनाउने पनि कसरी हो त्यो उनी नियमावली नै थाहा छैन कि।
कमाउने तरिका जानेन।
जस्तो यिनीहरूलाई भनेको चाहिँ तपाईँको त्यो टेबल ठोक्नको लागि मात्रै त्यो भिड जम्मा गरिएको हो नि त, जस्तो नत्र कुनै चाहिँ अलिकति मात्रै खोपडी भएका चाहिँ सांसद हुन्थे भने तपाईँको चाहिँ नेपालले पनि भारतको जमिन मिचिएको रहेछ भने ढ्याप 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 गर्छन् दुनियाँमा कसैले।
हो हो। त्यो त गर्दैन।
अनि के गरे अरे? अनि मान्छेको मान्छे ल्याएको छ त्यहाँ, मान्छेका भाँडा हुन् यिनीहरू। ल भन्नुहोस्, मान्छे हुँ भन्ने पहिले प्रमाणित गरून् राठपाका चाहिँ नि होइन, यी सांसद हुँ भन्नेहरूले। अनि मान्छे भएको प्रमाणित गर्यो भने मात्रै नि सांसद भएको के हो भन्ने कुरो बुझ्छन्। त्यही भएर तपाईँलाई मैले बारम्बार भनिरहेको छु, एकपल्ट त सोधिदिनुहोस् न।
जे होस् यिनीहरूले कमाउने तरिका जाने छैन, त्यति चाहिँ राम्रो कुरा हो।
यस्तो छ। अब यो चाहिँ नि व्यवस्था टिको र यो सरकार पनि टिको, यिनीहरू चाहिँ सांसदहरू पनि तपाईँ टुटफुट भएन भने एउटा काम चाहिँ हुनसक्छ है।
के?
जस्तो भोलिका दिनमा न्यायाधीश नियुक्ति गर्नुपर्ने हुन्छ, सधैँ त पुरानाहरूले नै उता हुँदैन नि त। अनि त्यहाँ सुनवाई हुन्छ, त्यो सुनवाईमा चाहिँ के हुन्छ भन्दाखेरि राठपाको चाहिँ नि सभापति अथवा उपसभापति केही एकजना चाहिन्छ कि, अनि राख्नु त पऱ्यो नि त।
पर्यो।
एउटा चाहिँ तपाईँको चाहिँ नि यसो पूजापाठ गर्दाखेरि अथवा पुराण लाउँदा सत्यनारायणको पूजा गरेर के के गर्दाखेरि धुन्धुकारी मुन्साउने भनेर चाहिँ एउटा टपरामा चाहिँ अलिकति होइन त्यो सानो टुक्रा फलाम अथवा काँटिनी राखिन्छ, यसो के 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 पैसा राखेर अलिक पर लगेर चाहिँ एउटा धुपालो राखिन्छ नि त धुन्धुकारी मुन्साको। हो त्यस्तै चाहिँ धुन्धुकारी मुन्साउनको लागि चाहिँ एक एउटा राठपाका अरू अरू दलकालाई पनि राखिन्छ। त्यहाँ राखिसके पछाडि के हुन्छ भने अब सुन्वाई त हुने भयो नि त न्यायाधीशको। अब के गर्छन् भन्दाखेरि माननीयज्यू, अब न्यायाधीश पनि माननीय नै हुन्छ नियुक्ति भएपछि, मैले नियुक्ति भइसकेला भनिसकेको छैन है नियुक्ति हुनेवालाहरूलाई, माननीयज्यू अब म पनि माननीय, तपाईँ त अब जनताबाट अनुमोदित, जनताबाट मेरो पनि माननीय तपाईँ, के छ अनि माननीयज्यू काठमाडौँमा घर बनाउनु भएको छ कि छैन, के छ कसो छ आर्थिक अवस्था, केटाकेटी कहाँ पढ्दैछन्, सारा त्यो तर डिटेल चाहिँ दिया हुन्छ नि उनीहरूले, बाठा हुन्छन् नि।
अनि
अनि ल है भनेपछि त्यो एक किसिमको लोभ सुरु हुन्छ कि, अनि ल तपाईँलाई चाहिँ गरिदिन्छु भनेको त्यहाँबाट चाहिँ नि यिनीहरू चाहिँ नि
कमाउने ठाउँ त्यहाँबाट सुरु हुन्छ।
त्यहाँबाट सुरु हुन्छ। जस्तो अनि तपाईँको चाहिँ नि गृहमन्त्री जुन अब सुदनकै चाहिँ चर्चा परिचर्चा छ नि त, भोलि चाहिँ तपाईँको चाहिँ नि विभागमा चाहिँ कसैलाई चाहिँ सरुवाबाट गराउनु पर्यो आदि इत्यादि भन्दा गृहमन्त्रीलाई जानकारी नभए त हुँदैन नि त। अनि जस्तो मानिलिउँ झापाकै चाहिँ कोही चाहिँ तपाईँको चाहिँ नि एसपी छन्, एसएसपीमा चाहिँ तपाईँको चाहिँ के छ भने बढुवा गराउनु पर्यो भनेदेखि के हुन्छ भन्दाखेरि झापाकै चाहिँ त्यो एकजना चाहिँ राठपाको सांसदको नजिक को को छ उसलाई समाउने हो। ए हामी त झापाली झापाली, ल त्यहाँ राख्दैन कुरो, बरु तँलाई पनि यसो अलिकति हेरौँला, सबैले नगर्लान्, यो मैले एउटा उदाहरण मात्रै दिएको। अनि त्यहाँ भइसकेपछि ए हो र, अनि थाहा हुन्छ बल्ल ओहो एसपीलाई चाहिँ नि होइन एसएसपी बढुवा गर्दाखेरि त यति पो आउने रहेछ दाम।
ठाउँ त यो रहेछ।
त्यस पछाडि उसको काम के हुन्छ भने त्यो माननीयलाई अरू काम गरेर दिँदैन त्यसले, लो भोलि चाहिँ नि उसको त्यहाँ नै रहेछ, त्यहाँ त्यसको रहेछ, यति आउने रहेछ, आदि आदि बाँड्नुपर्छ। त्यो हिसाबले गरिसके पछाडि अनि त्यो छताछुल्ल हुन्छ। जस्तो तपाईँ भन्नु न, जस्तो सोडियमकै कुरोमा गर्दाखेरि अर्बौँ अर्बका कुराहरू आए, त्यो जगदीश खरेल भन्ने तपाईँहरू जस्तै पत्रकार भनाउँदो त्यो भाइ होइन, त्यो भाइले पनि चाहिँ 30-32 अर्बको घोटालाका चाहिँ काण्डमा मुसिसकेका छ अलरेडी।
आयो आयो।
यस्ता त चाहिँ तपाईँको चाहिँ कति छन् कति, मैले के भनेको थिएँ तपाईँहरू पत्याउनु छ नि 10-12 वर्ष त यिनीहरूबाटै चाहिँ अदाय गरेर गर्ने। अहिले चाहिँ यति हाँस उठ्दैछ सरकारको सक्रियतामा केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य कि के अरे
होला, बजार चल्ने होला।
राजेश बज्राचार्यलाई चाहिँ त्यो 4 करोडको घरको चाहिँ यति ओम्नी काण्डमा के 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 चाहिँ छानबिन अख्तियारले पत्र काटो 13 बुँदे चाहिँ पाना भरायो भन्छन्। ठुक्क बुद्धि यिनीहरूको। अर्बौँ अर्बका कुरा गर्ने, सूचना मागेर म दिन्छु नि,
अब करोडको के कुरा गर्ने?
तर भ्रष्टाचार त एक रुपियाँ पनि भ्रष्टाचार हो। त्यस्ता खातेपाते काण्डका पछाडि नलाग। अर्बौँ अर्ब कसरी लुटेका छन्, कुन कुन काण्डमा कसरी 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 म भनिदिइहाल्छु नि। अर्बौँको कुरो पो छ त यहाँ त, कहाँ चाहिँ लाख र करोडका पछि कुदेका टोलीहरू छन्, को को हुन्, कुन कुन काण्डमा कता कता पैसा कहाँनिर राखेको थिए, कसरी कहाँबाट चाहिँ के के गरे, कसो कसो गरे, के के हो, वैधानिक वैधानिक त यी लुटेराहरूको के हुन्थ्यो होइन।
पुरानाहरूमा त्यो, नयाँमा त त्यो छैन नि। नयाँमा त त्यस्तो लुट्ने मान्छे छ र?
होइन नयाँ त लुटिन नै परेन नि, त्यो त चाहिँ तपाईँको अर्थमन्त्रीले 17वटा चाहिँ गायब गरिसके भन्छन्, गाडीकै कुरो आइसक्यो होइन।
नयाँ त आयो।
अब यस्ता धेरै काण्डहरू छन्, पुरानोभन्दा नयाँ गनाइसके क्या धेरै कुरा बुझ्नु भएन। मलाई त के लागिरहेको छ भने त्यो राजेशको पछाडि लागेको जस्तो यति हाँस उठिरहेको छ नि। जस्तो यिनीहरूले चाहिँ नि पहिले पहिले केपी ओलीको बारेमा खुब कुरा गर्थे नि त, यो काण्ड त्यो काण्ड दायाँ काण्ड बायाँ काण्ड आदि इत्यादि, अहिलेसम्म के भयो त? केही पनि भएन नि।
भएन।
किन भन्दाखेरि केपी ओलीको दस्तखत कहीँ पनि छैन। कतिपय चाहिँ यो जुन भ्रष्टाचारका अनियमितताका चाहिँ जुन काण्डहरू छन् नि, मैले सुने बुझे अनुसार चाहिँ ओलीलाई थाहै नदिकन कतिलाई यिनीहरूले राजदूत बनाए। हेर्नुहोस् है, त्यो गिरुवाले त्यो जुन सचिवालयको चाहिँ तपाईँको चाहिँ हुँ भन्छन्, हुन् कि होइन त्यो म जान्दिनँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नि चाहिँ तपाईँको जानकारी नदिकन कतिलाई मन्त्री पनि बनाए, कतिलाई चाहिँ तपाईँको चाहिँ नि जस्तो तपाईँलाई चाहिँ तपाईँको आइजीको फुली लाउने भनेर ठिक्क पारेको छ नि, अनि फुली लगाइदिने बेला अर्को मलाई लिएर गएका छन्। मैले उदाहरण दिएँ यो चाहिँ प्रहरीमा, र भन्छन् केपी ओलीको चाहिँ नि तपाईँको चाहिँ नि राजनीति सिद्धिएपछि होइन तपाईँको दिन दहाडै सुट गरिदिन्छु भनिरहेका छन् रे।
कसलाई?
त्यो जसले चाहिँ त्यो गरेको छ नि त, मिचेको छ नि त,
ओलीलाई छुट गरिदिन्छु भने?
होइन, ओलीको छत्रछायामा भावनाले केही गर्न नसके अरे। ओली चाहिँ तपाईँको चाहिँ राजनीतिबाट चाहिँ तपाईँको चाहिँ विश्राम लिएपछि अथवा उनको चाहिँ नि तपाईँको चाहिँ नि देहान्त पश्चात खोजिरहेका छन् अरे।
ए अह अह
को को हुन् त्यो उनीहरू नि जानुन्।
कसले गर्ने सुट चाहिँ?
त म तपाईँलाई चाहिँ नि आइजीको फुली भनेर चाहिँ नि सबै रेडी भएको छ, अनि फुली लाउने बेलामा चाहिँ त होइन ऊ उहाँ थियो भनेर चाहिँ नि मलाई लगाएपछि तपाईँले बाँकी राख्नुहुन्छ, मेरो त के दोष, लगाइदियो सरकारले लाग्ने, त्यतिसम्म चाहिँ अपराध गरेका छन्।
अँ
अनि यो चान्के जुन्केमा नकुद, बरु राम्रोसँगले चाहिँ होइन राज्य हो नि त, सरकार आफ्नो ठाउँमा छ, राज्य अर्को कुरो हो।
हो
त्यो चाहिँ यिनीहरू दोहन गरेको त दोहनको त केही न केही एक दुई पैसा भए पनि अंश त मेरो पनि पर्यो नि त, म पनि लुटिएको छु, लुटेरलाई छाड्नु हुँदैन मैले भनिरहेको छु नि।
पर्यो।
सूचना चाहियो भने म दिन तयार छु, सबका छाडा पारिन्छ। ल राम्रोसँगले राम्रो ढङ्गले चाहिँ सरकारले चाहिँ जनतालाई विश्वास लियोस् त, त्यो लिन सक्छ? सक्दैन। किनभने जनताको विश्वास कसरी लिने थाहा छैन। यिनीहरू त एल्गोरिदम भरिदिन जानेका छन्, सकारात्मक कुरो चाहिँ जनताले पटक्कै सुन्दा नि सुन्दैन, अनि यसैको चाहिँ बेनिफिट उठाइरहेछन्।
अब रवि र बालेनको सम्बन्धको कुरामा रविले बालेनको कुर्सी खोज्नलाई अब सुरु गरिसके कुरा छ, के छ कि छैन?
होइन, त्यो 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 हुँदैन।
त्यो हुँदैन।
रविले चाहेर बालेनको कुर्सी पनि खोल्न सक्दैनन्।
कसले चाहेर सक्छ त?
सुन्नु न, कसले यो ठाउँमा उनीहरूलाई ल्याइदियो जुन प्रयोजनको लागि, प्रयोजन काम लागेन भने त लखेटिहाल्छन् नि।
उता मोदीलाई त रविले राम्रै कुरा सुनाएर आइसके रे त बालेनको बारेमा।
ए बाबा आई त गयो, अब भनी त गयो भने यसो चाहिँ सुनिदिने हो कि एक कानले सुन्ने अर्कोले उडाउने। तपाईँले मोदीको नाम लिइहाल्नुभयो, मोदीकै चाहिँ सल्लाहकार दीपक बोहराको चाहिँ कुरो सुन्नु भएन?
कहाँ मोदीको सल्लाहकार, रविको पो सल्लाहकार त दीपक बोहरा त।
होइन, यहाँको दीपक बोहरा होइन, उहीका उतैका।
ए उतैको दुईटा दीपक बोहरा छ।
हाम्रो देशको प्रधानमन्त्री जुन छ नि एउटा केटो, अब के नाम लिनु यो बालेन शाह त शाह कुन शाह, अनि यहाँ त ठकुरी शाह बनाइदिएका छन् नागरिकतामा।
बालेन शाह, तेली शाह। अँ
भनेपछि के हुँदो रहेछ यो?
अँ
भनेपछि यो चाहिँ तपाईँको चाहिँ नि उन्मत्त भयो नि त यो।
अनि बालेन शाहको विषयमा के भयो भारतमा?
होइन, उसलाई त भनिसके त जो नेपालले पनि उता मिचेको छ भन्दाखेरि यो त पागल हो, बौला हो भनिरहेछन्, बौला हो भनिरहेछन्।
ए बालेन शाह बौला हो भन्दैछ
अनि मलाई यति हाँस उठ्यो, बल्ल थाहा पायो त मेरो टोली हो। ऊ सधैँ कहिले थियो र बौला हो भनिरहेको भने? बौलाउनको लागि त सधैँ हुनु पऱ्यो नि त पहिले।
अँ
श्रीमतीलाई चाहिँ लिएर आएको गाडी ट्राफिकले रोको भन्दैमा तेरो सिममा दरबार चलाइन दिन्छु भन्नेको पनि चाहिँ तपाईँको चाहिँ दिमाग चाहिँ सन्तुलित हुन्छ। अनि विदेशीले खोज्ने यस्तै यस्तैलाई हो के, यस्तै यस्तै असन्तुलित मान्छेलाई चाहिँ ल्याएर राखिदिने ठाउँ ठाउँमा ठ्याक ठ्याक, ल है यसो गर यसो गर यसो गर यसो गर यसो गर। त्यो त उसले चाहिँ कहाँ बोल्या हो र, कति दिन चाहिँ लगाएर तालिम दिएर चाहिँ नेपालले पनि भारतको भूमि मिचेको छ भन है केटा भनेर पठाएको थिएँ।
तपाईँले अस्ति भन्नुभएको थियो कि बालेन शाहलाई एक हप्ता दुई हप्ता तालिम दिएर बल्ल संसदमा बोल्न आए भन्नुभएको थियो, संसदमा एक घन्टा बस्न सक्ने भयो भनेर। त्यहाँदेखि फेरि झुल्किने छोड्यो, फेरि बालेन शाह त्यही पारामा गइसक्यो कि क्या, तालिम पुगेन क्या?
ए बाबा, तालिम दिनेलाई पनि इरिटेट भइसक्यो होला कि।
ए
जस्तो तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो तपाईँले कतिको याद गर्नुभएको छ, यो ट्रेनिङ विभिन्न चाहिँ ट्रेनिङ हुन्छ कि, जस्तो पौडी खेल्न सिक्नेको तालिम हुन्छ, फुटबल, भलिबल, ब्याडमिन्टन, अनि यो चाहिँ विभिन्न चाहिँ तपाईँको मार्सल आर्टका होइन, विभिन्न चाहिँ तपाईँको कोर्सहरू चाहिँ जुन प्रशिक्षक हुन्छ नि, प्रशिक्षकले नि तपाईँको कस्तो हुन्छ भन्दाखेरि जति गरे पनि लाग्दैन नि, नलागे पछाडि लात्ता त भोलिदेखि मेरोमा नआइज भन्छ हो।
अँ अँ हो हो हो
अथवा प्रशिक्षकले के भन्छन् भने यो विद्यार्थीलाई म प्रशिक्षण दिन सक्दिनँ, कृपया यो उता चेन्ज गरिदिनुहोस् है, मेरोमा चाहिँ नल्याइदिनु भन्छन्। भनेपछि अब तँलाई म त तालिम दिन सक्दिनँ भने होला प्रशिक्षकले। प्रशिक्षकले पनि सम्बन्धित निकायलाई यो तिमीहरूको प्रधानमन्त्रीलाई चाहिँ म तालिम दिन सक्दिनँ है, मैले संसारमा धेरैलाई दिएँ तर यो चाहिँ ज्यादा यो छ मैले सकिनँ भनेर हात उठायो होला नि।
त्यस कारणले फेरि
मैले तपाईँलाई बारम्बार भन्दाखेरि मिडियामा धेरै भने कसैले पत्याएन। अहिलेसम्म ती चाहिँ नि हाम्रा नानी बाबुहरू 19 जना जुन मरेका छन् नि 23 गते, तिनीहरूको जिम्मेवारी त कसैले लिएको छैन नि हो।
हो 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 छैन।
भनेपछि हाम्रो चाहिँ नि जीवन स्तर भनेको नेपाली जनताको, आम जनताको मैले भनेको छु है, सर्वसाधारण जनताको भुसिया कुकुरको भन्दा नि तल्लो रहेछ भन्ने कुरो त प्रमाणित भयो नि। यहाँ अहिले अर्को चाहिँ झुन्डले के भनिरहेको छन् त्यो एकजना के अरे त्यो भोजपुरतिरका माननीय
ध्रुव राई
बाँदरको चाहिँ कुरो उठिरहेको छ नि त, 600 बाँदर
600वटा बाँदरको हत्यारा भनेर नाम चिनिएको छ त अहिले ध्रुव राईलाई त।
हो। अब यहाँ हामीले बुझ्नुपर्ने कुरो के हो भने बाँदर मारो अरे मारो, बाँदर मारेको चाहिँ नि होइन कसुरमा उनलाई चाहिँ कानुनी कारवाही हुनुपर्छ भनेर यहाँ चाहिँ तपाईँको पशुका
अब 5 देखि 10 वर्ष जेल हाल्ने कुरो छ।
अब त्यो अहिले व्यापक आइराखेको छ होइन। भनेपछि यो देशमा बाँदरको इज्जत रहेछ कि, बाँदरको चाहिँ एउटा अस्तित्व रहेछ मुलुकमा, कानुनी अस्तित्व।
ए
तपाईँ हाम्रो त रहेन रहेछ नि त।
बाँदर भन्दा नि हामी तल गयौँ है।
बाँदरको जति कहाँ इज्जत रहेछ त? बाँदर मरेपछि त 5000 मारे भन्ने प्रचण्डलाई चाहिँ सलाम ठोक्ने यो देशका सुरक्षाकर्मी।
अनि 600वटा बाँदर मार्दा के कारवाही गर्यो?
अनि 5000को जिम्मा म लिन्छु मान्छे मारेको चाहिँ भन्ने प्रचण्डलाई चाहिँ सेल्युट गर्ने सुरक्षाकर्मी। अनि बाँदर मारेको बिचरा त एउटा राईको बच्चा माथि चाहिँ तपाईँको 8 र 10 वर्ष भनेर खन्यो नि, अनि यति लाख जरिमाना अरे, यति वर्षदेखि यति वर्ष चाहिँ वा
कैद, संसद पद गायब,
त्यस्तो पनि हुन्छ कहीँ दुनियाँमा? पहिले जनताको कदर गर्न सक्नु पऱ्यो नि त राज्यले, राज्यका निकायहरूले, त्यो चाहिँ नगर्ने। अनि त्यही जनताले चाहिँ तपाईँको चाहिँ रगत पसिना होइन, रगत पसिना बगाएर चाहिँ होइन उत्पादन गरेको अनाज सखा पार्ने चाहिँ बाँदरलाई मारे भनेर चाहिँ भन्ने एउटा राईको बच्चालाई चाहिँ कानुनी डन्डा पर्छ नि।
जिताएर पठाइदिए।
यहाँ जस्तो 76 भन्छन्, कोही 78 जना भन्छन्, मान्छे त मान्छे नै हुन् नि।
हो।
सायद चाहिँ तपाईँको चाहिँ के छ भने बर्मैबाट ल्यायो होला नि बर्मेलीले। अनि त्यो दिनको प्रयोजन सकेपछि भोलि कता कता आगो लगाउनु पर्ने लगाओ, लुट्न जाओ भने 3 तला 4 तला माथि लुट्न गए, तलबाट आगो लगाइदियो, किन प्रमाण त नष्ट गर्नु पऱ्यो नि त।
तलबाट आगो लगाइदियो।
कतिपयको त उनी सनाखतै हुन सकेको छैन अरे अहिलेसम्म।
छैन छैन, धेरै छ त्यस्तो।
भनेपछि के रहेछ, मान्छेको केही मूल्य रहेछ यो देशमा? त्यही भएर भुस्या कुकुरलाई चाहिँ तपाईँ एक्लो अस्ति प्रहरीले चाहिँ कुकुरलाई चाहिँ नि क्रूरतापूर्वक यातना दिनलाई एरेस्ट गरियो भन्छ, गोरुलाई चाहिँ गर्नलाई गरियो, भ्यागुतालाई चाहिँ गर्नलाई चाहिँ एरेस्ट गरियो, मुसालाई चाहिँ तपाईँको चाहिँ अमानवीय चाहिँ कार्य गर्नलाई चाहिँ एरेस्ट गरियो हो नि।
गोरुलाई गर्नेलाई। हो।
तपाईँको चाहिँ खोइ कुन चरालाई चाहिँ त्यो पुवाको खेल्थ्यो अरे, त्यसलाई चाहिँ कानुनी कारवाही गरे
का माछा अस्ति माछा माऱ्यो भनेर आशिकाले कुरो उठ्दै थियो।
हो, त्यहाँ कुरो उठ्दै थियो होइन। भन्छ मान्छेको महत्त्व रहेछ यो देशमा। तपाईँ हामी के हो भनेपछि यो देशका चाहिँ तपाईँको चाहिँ पशु र पन्छीभन्दा पनि तल्लो स्तरको चाहिँ व्यवहार राज्यले गरेको छ। यो चाहिँ तपाईँको चाहिँ विभेदका विरुद्ध जनता त एकपल्ट उठ्नै पर्छ।
आन्दोलन गर्नुपर्छ।
अहिले यो त उठ्नै उठ्छ जनता। यिनीहरू चाहिँ अहिलेसम्म चाहिँ 10 वर्ष क्रान्ति भने, त्यो अस्तिको चाहिँ तपाईँको परिवर्तन भने, ठिक छ। अनि यो कोनी के कता अरे, कोनी के के कता अरे, के दुनियाँ दिवाना चाहिँ आकाश पाताल जोड्छन् नि। वास्तविक क्रान्ति यिनीहरू चाहिँ देखाएर यिनीहरू छन्, देख्नेमा चाहिँ चाख्छौ हरामी हो तिमीहरू निकट भविष्यमा। यिनीहरू हेप्या जनतालाई गर्न खोजेका के
बालेन शाहहरू पनि बढाइदिन्छन् अब।
बढाइरहन्छन् मात्रै होइन। मलाई त जहाँसम्म लाग्छ नि यिनलाई त चिमोटी चिमोटी चाहिँ किमा बनाउँछन्, हेर्दै जानु न, बाँकी राख्छन्।
बालेन शाहलाई।
त्यो त भनिरहेको छ नि त, खुल्लम खुल्ला भनिरहेको छन् नि, मेरो घर तैँले चाहिँ उजाड पारी छैन ट्यापे भनिरहेको छन् है, ट्यापे तैँले उजाड पारी होइन गजडी ट्यापे, तँलाई पनि म बाँकी राख्दिनँ भनेर चाहिँ मिडियामै आइरहेछन् त, छाड्छन्।
हो हो
मैले तपाईँलाई अघि माइतीघर मण्डलाको उदाहरण दिएँ नि, वैशालका नेताको, सबैका घर लोकेसन ट्र्याक गरेर आएको थियो।
हो हो।
हिजो हाम्रो चलायो, तिमीहरूलाई पनि चलाउँछौँ, छोड्दैनन् नि। कि त चाहिँ उनीहरू जुन उद्देश्यको लागि चाहिँ आफै नेपाल र नेपालीकै निम्ति भनेर भ्रष्टाचार तथा भ्रष्टाचारजन्य गतिविधिको चाहिँ होइन शून्य सहनशीलता भन्थे नि, शून्य त हुँदैन, तैपनि चाहिँ तपाईँको चाहिँ एउटा कमसेकम जनताले प्रत्यक्ष राहत पाउने काम त केही चाहिँ आश त हुन्छ नि जनतालाई, कहीँ पनि छैन, कहीँ पनि छैन है।
छैन।
अनि यिनीहरू के गर्न आएर छन्? यो देशलाई चाहिँ तपाईँको चाहिँ द्वन्द्वको भुङ्ग्रोमा झोस्नका लागि आएनन् र त प्रश्न छ त। अनि यति कुरा जनता जनतै देख्दा चाहिँ नेपाली जनताले एक दिन पो ल ठिकै छ, दुई दिन पो ठिकै छ, सधैँ चुप लाएर बस्छन्। यिनीहरूलाई चाहिँ नि त्यो अब अहिले आधुनिक प्रविधि आयो, पहिले पहिले तपाईँले देख्नु भएको छ कि छैन, हाम्रोतिर चाहिँ देखा हो मैले होइन, सुँगुर मारेको देख्नु भएको छ?
देखेको छु।
के हुन्छ,
हानी हानी मार्छ।
के गर्छ सुँगुरले?
सुँगुर भाग्न खोज्छ, भाग्न नदिई हान्छ, कोर्रा हान्यो।
तपाईँको चाहिँ त्यो रहेछ, हाम्रोतिर चाहिँ भाला हानेर चाहिँ नि त्यो अगाडि पछाडि दुइटै खुट्टा बाँध्ने हो कि, गोर्खे लौरी लगाएर गर्ने, अनि त्यो भालाले हान्ने।
ए
त्यो सुँगुर चाहिँ नि अब चेते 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 भनेर चाहिँ नि कराउँछ नि, त्यो पनि अवस्था यिनीहरू पाउँछन् जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है, मलाई चाहिँ लाग्दैन। यिनीहरूलाई सुरक्षा कसले दिने अब, ल भनिदिनुहोस् त मलाई,
सेनाले,
सेनाको सुरक्षा चाहिँ कसले गरिदिने अरे?
सेनाको सुरक्षा त कसैले अब सेना भनेकै सबभन्दा अन्तिम सुरक्षा हो त।
कहाँबाट उनीहरू भयो त? उसले त प्रश्न भनिदिएको छ त, हामी चाहिँ जनतालाई गोली हान्दैनौँ, सेनाले जनता मार्दैन भने हो। हिजो त अनि बर्मेली सेनापति लगायतको चाहिँ तपाईँको चाहिँ संदिग्ध अपराधीहरूको टोलीले 24,000 मान्छे प्रयोग गरे हो, त्यो 23 र 24 24,000 हुने है, 23 पनि होइन 25 पनि 24,000 हो त्यो दिन।
अनि 48,000 चाहिँ तपाईँको चाहिँ अर्कोले चाहिँ तपाईँको चाहिँ भेला पार्न सक्दैन र यो देशमा पार्छ नि। प्रचण्ड र बाबुरामले त चाहिँ तपाईँको चाहिँ मनै निश्चित रूपमा हामी त होइन यति 3-4 हजार नै थियौँ, यति बनायौँ भन्नेले अर्कोले सक्दैन होला। 48,000 चाहिँ तपाईँको चाहिँ नि यस्तै हुल्लडबाजहरूको चाहिँ होइन झुन्ड तयार गरेर पहिले चाहिँ तपाईँको के छ भन्दाखेरि त्यही सैनिक मुख्यालयमा ए सिग्देल आत्मसमर्पण गर, सेना त गोली हान्दैन भनेको छ नि त, अनि के गर्छन् अरे? अनि सेनाकै सेनापतिले चाहिँ सरेन्डर गरेपछि अनि सहस्र चाहिँ जनपद अनि यो अनुसन्धानका चाहिँ हाकिम साहबहरू के गर्छन् अरे? उयो खैली मोलेर चाहिँ चौरमा बस्नुदेखि बाहेक त अर्को उपाय छैन त। अनि कसलाई किमा बनाउने हो कि के के गर्ने गरिहाल्छन् नि। त्यही भएर मैले के भन्नु छ नि, कुनै पनि चाहिँ तपाईँको चाहिँ अराजकतामा नलाग, देशद्रोहमा नलाग, कानुनलाई चाहिँ आफ्नो हातमा लिने काम नगर है। त्यसले चाहिँ कालान्तरमा के गर्छ भने भयानक चाहिँ दुष्परिणाम चाहिँ निम्त्याउँछ। हाँसी मजाले चाहिँ मुलुक चल्ने होइन। सहकार्य गरौँ, सबैको चाहिँ अस्तित्व स्वीकार गरौँ, बारम्बार भनौँ, उल्टो चाहिँ गाली खाइन्छ। अनि फेरि कस्तो प्रशिक्षण दिएर छन् भने खरानी ग्याङलाई, तपाईँ चाहिँ अहिले छ नि आमा चाकरी लेख्नुहोस्, आमा चाकरी चाहिँ गाली गरेर चाहिँ नि एउटा कुनै पनि खरानी ग्याङ यो जुन छ नि यो घन्टा पार्टीका नेतादेखि बाहेक अन्य दलका कुनै पनिलाई चाहिँ नि ए फलानाका बान, ए फलानाका छोरा, कोनी के तेरो त कोनी के के भनेर चाहिँ यो हेर्नै नसक्ने सुन्नै नसक्ने शब्द हाल्नु। तपाईँलाई त खरानी ग्याङले वा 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 राम्रो कुरो लेख्नुहोस्। यसरी मुलुक नचल्ने भयो, हाम्रो उत्पादन पनि भएन। तिमीहरूले बारम्बार चाहिँ जो जो नयाँ चाहिँ मन्त्री आउँछौ त्यो हेटौँडा कपडामा पहिले निरीक्षण गर्न जान्छौ, अब यो चलाउँछौ चलाइदिइहाल्नु न भनेर लेख्नु। के लेख्छन् तल थाहा छ?
रिप।
रिपमा त लेखे त हुन्थ्यो नि। राँडीका छोरा 35-37 वर्षसम्म तेरा चाहिँ बाबुहरूले के गरे देखिनस् भन्छन्। अब न तपाईँका बाउ न मेरा बाउ, काम गरेर के काम गरेर त दिने त के गर्ने नि थाहा छैन यिनीहरूलाई। अर्काको घर र चाहिँ सिङ्गो देश चाहिँ जलाएर आउनेले चाहिँ तपाईँको चाहिँ बनाउन जाँदा त भट्काउन पो सजिलो छ त। तपाईँ देख्नुभयो होला नि अस्ति जुन चाहिँ डोजर लाएर कटक टक टक भत्काइयो नि, ल अब बनाउँ त राम्रो पार बनाउँ न, कति लाग्दो रहेछ समय त्यो पनि हेरौँला नि त, त्यसको पनि हिसाब किताब खोजौँला।
यो त सुकुम्बासी बस्तीबाट उठाएको त्यो होल्डिङ सेन्टरतिर मान्छेहरूलाई किरा खुवायो भनेर त अहिले त निकै चर्चा भइरहेको छ नि, फेरि के हो त्यो?
हे तेरो तपाईँलाई अघि नै मैले यसको त जवाफ दिइसकेँ त। भुसिया कुकुरको भन्दा पनि चाहिँ तल्लो स्तरमा नेपाली जनतालाई चाहिँ राखेका छन्, राज्यले त्यो विभेद गरेको छ भनिरहेको छ, तपाईँ किरा खुवायो भन्नुहुन्छ।
किरा भन्ने खुवायो,
पैसा खुवाउनु खुवाएछन् नि, अब खाना दिएन भने पनि खाना दिएन भन्ने मैले भनेको थिएँ, यिनीहरू दिने पनि यही हो, चुपचाप घन्टी साहबको पनि परिणाम यही हो। खरानी ग्याङले खरानी त बनायो बनायो, अब चाहिँ तपाईँको चाहिँ बाँचे खुचेका चाहिँ रहल पहल के के छन्, खाओ किरा खाओ,
किरा खाऊ फट्याङ्ग्रा खाऊ।
के के खान्छौ खाओ, बाँच चाहिँ बाँच है। किनभने अब 84मा फेरि चुनाव हुन्छ, अब हामी
84मा स्थानीय तहको
कहाँको स्थानीय यही चुनाव हुन्छ। त्यसो यी खरानी ग्याङ कहाँ कहाँ बढाइरहेछन् थाहा छैन मलाई, उम्मेदवार खोज्न मुस्किल हुन्छ यिनीहरूलाई। यो त खेल त अर्को पो चलिरहेको छ त। तपाईँलाई के लाग्छ यी खरानी ग्याङहरू सुरक्षित चाहिँ तपाईँको चाहिँ रूपमा चाहिँ ऊ हुन्छन् जस्तो लाग्दैछ? राजनीतिक मैदानबाट सुरक्षित रूपमा चाहिँ तपाईँको बाहिर निस्किन सक्छन् जस्तो लागेछ?
राम्रो काम गरेर निक्लिहाल्छ।
राम्रो काम गरेर त जान्नु पऱ्यो नि, जाने हुनु परेन। तपाईँको चाहिँ अर्काले पगरी गुथाइदिएको एकदम चाहिँ तपाईँको चाहिँ के अरे अर्थशास्त्रमा पिएचडी गरे, अनि 17 पल्ट फेरिसक्यो पाना, उनको तुलनामा त चाहिँ बरु त्यो के अरे एकजना वर्तमान पुन भन्ने चाहिँ अर्थशास्त्र नजान्नेले पनि बरु मन्त्रालय त राम्रोसँगले चलाएको थिए।
सोडियम।
अब यसो भन्दाखेरि चाहिँ यो माओवादीको हली रहेछ भन्छन्, अब म माओवादी चाहिँ मान्छेको भाँडै होइन भन्ने मान्छे परेँ, जसले चाहिँ तपाईँको चाहिँ नि 17मा 5 को जिम्मा लिन्छु भनेको छ। मुलुक राज्यले चाहिँ आतङ्ककारी चाहिँ घोषणा गरेकालाई मैले कुन हिसाबले समर्थन गर्ने, त्यो त गरिँदैन नि त। हो त्यही भएर मैले के भन्छु भने खरानी ग्याङलाई चाहिँ तपाईँको चाहिँ के छ भने संरक्षण गर्ने भनेको बर्मेली सिग्देल नै हो, यसमा दुई मत छैन।
र सिंहदरबार जलाउने, अदालत जलाउने, सारा चाहिँ मुलुक चाहिँ त्यो दिन जुन जुन आगजनी जहाँ जहाँ भयो नि त्यो सबै चाहिँ तपाईँको चाहिँ नेतृत्व भनेको बर्मेली सेनापतिले हो। किन हो भन्नुहुन्छ भने प्रमाण त दिनु पर्यो होला नि त। हामीले भने सेनालाई, सिंहको सेनालाई जोडेको छ कि एयरपोर्ट र पशुपतिनाथ त जोगायौँ नि भनेको छ नि, भनेपछि एयरपोर्ट र पशुपतिनाथ चाहिँ जोगाएको अरे, अनि अरू बाँकी मान्छे पुल्ठो मैले लगाएको भने होइन त्यो।
हो हो हो।
ल भन्नुहोस् अहिले चाहिँ नि तपाईँको ल फेरि पनि म यो प्रश्न त मैले राख्छु, जेसुकै गरून् न त मलाई थाहा छ, जे जे गर्न सक्छन् गरून्, मैले भनिरहेको छु अस्ति नै। र अर्को कुरो साथसाथै अघिल्लो चाहिँ नि सेनापति के अरे प्रतिलिपि शर्मा भन्ने एकजना पौडेल बाहुन छन् नि,
परशुराम शर्मा।
पौडेल बाहुन हुन् क्या ती, काला पौडेल हुन्।
ए
मलाई चाहिँ झुटो मुद्दा हालेर चाहिँ थुना छ नि त, भोलि पेसी छ, नागरिकता बोकेर आउने, सकल नागरिकता देखाउने, यो खनालले मेरो नागरिकता छैन भनेको थियो श्रीमान, मेरो यो है सेना प्रवेश गर्दाखेरिको नागरिकता यो हो भनेर देखाएर चाहिँ नि मलाई जस्तो 1 देखि 5 वर्ष कैद वा यति 1 लाख चाहिँ सम्म जरिमाना वा दुवै भनेको छ, दुवै चाहिँ सजाय भोग्नु म तयार छु त ल्याएर देखाए भइगयो नि।
हो हो।
वर्दीको अनुहार चाहिँ जनतालाई सही आउँदैन है।
अब हाम्रो देशको प्रधानमन्त्री बालेन शाहले राजीनामा दिएर राजदूत बन्न जाने भन्ने जस्तो कुरा पो आउन थाल्यो त यतिखेर। वास्तविकता के हो यो कुरा?
होइन, वास्तविकताको सत्यमा छ। जस्तो विशेष गरी हाम्रो धार्मिक ग्रन्थले के भन्छ भने जब सूर्यास्त हुन्छ नि, आसुरी शक्तिहरू चाहिँ विशेष गरी यो भूत प्रेतहरू होइन, यो पिशाचहरू, डाकिनी साकिनी, यो बेतालहरू, यो किसिमको चाहिँ नकारात्मक इनर्जी चाहिँ बढी सक्रिय हुन्छ र उनले चाहिँ त्यो स्ट्याटस पनि त्यस्तै त्यस्तै समयमा हाल्छन्।
हजुर। त्यही 12-1 बजीतिर हाल्छ रातिको।
त्यस्तै त्यस्तै चाहिँ तपाईँको जब
खानपिन भयो त्यसपछि।
होइन, जब चाहिँ सूर्य अस्त ट्यापै मस्त, त्यो भनाइलाई चाहिँ उनले प्रमाणित गरिरहेको अवस्था छ। त्यसो भए उनीहरूले अब यो विषय सम्झ्यो कि हाँस उठिहाल्छ।
तपाईँले नै अस्ति एउटा कुरा गर्नुभएको थियो क्या, जङ्गबहादुर हो कि कुन चाहिँ राणा प्रधानमन्त्री बेलायततिर हो कि कता जाँदाखेरि एउटा केटी विदेशतिर देखेर त्यतातिर म त राजदूत बनेर बस्छु, जान्न नेपाल भनेर भने जस्तो बालेन शाहलाई नि प्रधानमन्त्री हुँदा हुँदै राजदूत बन्ने के रहर लाग्यो त्यस्तो?
होइन, मैले त बारम्बार भनेको छु नि त, प्रधानमन्त्री के हो भन्ने कुरो नै थाहा छैन होइन। सधैँ त्यो एउटा चाहिँ मदहोस दिल की धड्कन भन्ने एउटा गाना खुब चलेको छ कि एकताका, उनीहरू जहिल्यै मदहोस छन्। मदहोसीलाई चाहिँ के हो प्रधानमन्त्री, के हो राजदूत, के हो मुख्य सचिव, के हो सचिव होइन, के हो चाहिँ प्राध्यापक, यी यावत कुराहरू त थाहा हुनु पर्यो नि त राज्य सञ्चालकलाई, केही पनि थाहा छैन।
अब त्यो जानी नजानी या थाहा भएर नभएर
तपाईँलाई मैले भनेको थिएँ नि, तपाईँले अहिलेसम्म एउटा काम गर्नु भएन कि
सांसद भने के हो सोध्नु भन्नुभयो?
कसै सदन गइराखेको देख्छु होइन, कसै एकपल्ट त सोधिदिनुहोस् न।
अब जानी नजानी बुझी नबुझी भने पनि अस्ति प्रधानमन्त्री बालेन शाहले एउटा कुरो बोलिदिइहाले संसदमा उभिएर, नेपालले भारतको भूमि मिचेको भनेर, त्यो कुरा अहिले निकै पेचुलो बनिरहेछ। आज पनि संसदमा त्यही बालेन शाहले जवाफ दिनुपर्छ, यसको एन्सर दिनुपर्छ, प्रमाण देखाउनु पर्यो कि नत्र भने त्यो मिचेको भूमि छैन भने सच्याउनु पर्यो भनेर चाहिँ जुन विपक्षी दलहरूले आज विरोध गरे सदनमा, अझ हर्क साम्पाङले त बालेन शाहले त्यो कुरा सच्याउनुपर्छ लगायत सीमामा सेना खटाउनुपर्छ अब सीमाको सुरक्षा गर्नलाई भन्ने पनि कुरा गरे। यो के भइरहेछ? बालेन शाहलाई यो सबै यो झन्झट देख्दा पनि वाक्क लागिसक्यो होला है अब त। यो विपक्षीको कुरा सुनेर वाक्क लाग्यो होला कि बालेनलाई?
लाग्दैन लाग्दैन लाग्दैन, किन लाग्छ त्यो सरकारको विषय नै।
किन लाग्दैन त? एकतार एउटै कुरो गरेको गरेपछि
र जस्तो त्यो चाहिँ सीमाको कुरो जुन आयो नि, जसले चाहिँ नि बालेन सदनमा आएर जवाफ दिनुपर्छ भन्ने जो जो चाहिँ नि तपाईँको सत्तापक्ष हुन् या प्रतिपक्षका हुन्, ती सबै देशद्रोही हुन्।
हो, किन?
र तपाईँले चाहिँ नि सेनालाई सीमामा लैजानुपर्छ भन्ने हर्क बौला हो, पागलले बोल्ने कुरा बोलिरहेको छ हर्कले।
हर्क बौला हो, किन त्यस्तो कुरो गर्नुभयो तपाईँले?
र सदनमा आएर उपस्थित होइन, यो
त अचम्मको कुरा गर्नुभयो। तपाईँले बालेन शाहलाई समर्थन गरेर बोल्नु भएको थियो अनि नत्र किन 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 यसो भन्दै हुनुहुन्छ त तपाईँ?
होइन बालेन शाहको समर्थन र विरोधको कुरो होइन। यो ऊ त होइन, उसको त चाहिँ तपाईँको चाहिँ मेडिकल परीक्षण गर्नुपर्ने देखियो हर्केको त्यो भाइले हो नि।
हर्कलाई त बौला भन्नुभयो तपाईँले, किन? मानसिक स्थिति परीक्षण गर्नु नि?
अब यहाँ त मैले चाहिँ नि प्रधानमन्त्री के गरौँ भनिरहेको थिएँ, स्वास्थ्य परीक्षण हर्केको चाहिँ तपाईँको चाहिँ नि के छ भन्दाखेरि मानसिक परीक्षण गर्नुपर्ने भयो कि। जस्तो प्रधानमन्त्री सदनमा आएर चाहिँ नि जवाफ दिनुपर्छ भन्ने जो जो चाहिँ तपाईँको संसद हुनुहुन्छ नि, यी सांसदहरूलाई के हेकार भएन भने अस्ति त्यत्रो ङ्याङ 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 गरेर बल्ल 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 बिचरा चाहिँ नि होइन यसो अलिकति फ्रेस जस्तो भइटो बलेर चाहिँ नि सदनमा आएर चाहिँ नि हामीले पनि चाहिँ तपाईँको जवाफ दिँदाखेरि त्यही भने होइन, भारतसँग चाहिँ नि तपाईँको चाहिँ नि सिमानाको विषयमा जुन विवाद अहिलेसम्म आइरहेछ, अब प्रधानमन्त्री चाहियो, सदनमा चाहियो, जो जो बोलाइरहेछन् जसले मागेर तिनीहरू किन देशद्रोही हुन् भने कुन दिन चाहिँ साह्रै चाहिँ विपक्षीले किचिच गरे, अब जवाफ त दिनै पर्ने भयो भनेर चाहिँ उसलाई कसैले पठाइदिन्छ।
सांसदहरू हो। जवाफ दिएका थिए।
के भन्छ टोलीले भन्दाखेरि टक्क आउने सदनमा दुई चारवटा टेढेमेढे कुरा गर्ने। त्यसो त मैले भारतको विषयमा मात्रै यो कुरो बोलेको थिएँ होइन, तिनतिर चाहिँ नि होइन भारतको चाहिँ नि सिमाना, नेपाल र भारतको सिमाना चाहिँ तिनतिर छ र चिनको चाहिँ उत्तरी नाकामा होइन सिमाना छ।
हो।
समाचारमा आए अनुसार चिनले पनि नेपालको केही भूभाग चाहिँ नि मिचेको छ भन्ने कुरा त बारम्बार आए, तर नेपालले पनि चिनको चाहिँ नि होइन विशेष गरी चाहिँ नि यो चिनको स्वशासित क्षेत्र तिब्बतका चाहिँ नि अधिकांश भूभाग हामीले पनि मिचेका छौँ भनेर प्वाक्क बोलिदियो भने त्यसको जवाफ दिई अहिले चाहिँ बालेन चाहियो भन्ने चाहिँ सांसदहरूले जवाफ दिन सक्छन् हो।
अधिकांश।
त्यसो भए उनीहरूले बालेनलाई सदनमा जसले बोलाउँछन् तिनीहरू चाहिँ नि तपाईँको चाहिँ देशद्रोही हुन्। र हर्क किन चाहिँ बौलायो भन्ने कुरा अब सुन्नुहोस्। सीमामा सुरक्षाकर्मी यानि कि सेना खटाउनु पर्छ भन्ने कुरा गरे, कुरो सुन्दा त राम्रो, कर्णप्रिय छन्, अनि त्यो सीमामा के का लागि पठाउने अरे सेनालाई?
सेना हटाउनुपर्छ भन्नुभयो। राष्ट्रवादी कुरा नै गरेको हो नि, सीमाको सुरक्षाको लागि पठाउने।
अब कुरो होइन, कुरो सुन्दा पो चाहिँ कर्णप्रिय छ त, अनि नेतृत्व यही अरे,
नेतृत्व त यही त हो नि।
अनि सेनाको नेतृत्व, अनि यो नेतृत्वले सीमाको सुरक्षा गर्छ। ल भनिहाल्यो, सरकारले निर्णय गरेको, किनभने सेनाको कहिलेकाहीँ विज्ञप्ति आउँछ, सरकारले दिएको आदेश सेनाले पुरा गर्छ त भन्छ नि। त्यसो हो भनेदेखि चाहिँ सीमामा ल मुभ हुनु पर्यो भनेर पठाइदिएला, सरकारले आदेश दिएला, जालान् पनि। अनि के आदेश आउँछ भने चेन अफ कमान्ड भन्ने बडा गाह्रो छ के, त्यहाँ भएका चाहिँ जङ्गे पिलरहरू कुन कुन छन् त्यो खलाथुलुत उखेलेर फालिदियो भनेर चाहिँ भनिदियो भने के गर्ने? सिंहदरबार जलाउने नेतृत्वले सीमाको सुरक्षा गर्छ के बोले अर्कोले,
भन्न त पर्यो नि त,
कहाँ भनेर हुन्छ?
सेनाको कामै सुरक्षा गर्ने हो।
गरो त सिंहदरबारको सुरक्षा भयो, अदालतको सुरक्षा भयो, ती चाहिँ सिमाना जोडिएको सरकारी वकिल कार्यालयको सुरक्षा भयो, अनि तिनीहरू जिल्ला अदालत भयो सुरक्षा, अनि ती माइती गरेर चाहिँ तपाईँको सैन्य मुख्यालयको गेट ती र ती होइन।
अनि त्यसमा यसमा गलत को त? हर्कै गलत कि हर्कै गलत हो कि सेना गलत भन्नु खोज्नुभयो तपाईँले?
हर्क नै गलत हो, हर्कै गलत हो। अर्जुन गेवालीको भाषालाई चाहिँ नि होइन पैँचो लिएर मैले यहाँ बोल्नु पर्यो, यो सेना पनि नेपाली सेना हो, शान्ति सेनाको चाहिँ मिसनमा पठाउने हो, अनि त्यहाँ मोटो रकम आउँछ, सैनिक कल्याणकारीमा चाहिँ जम्मा हुन्छ, जो चाहिँ तपाईँको चाहिँ अपवाददेखि बाहेक जो चाहिँ नयाँ सेनापति चाहिँ नियुक्ति हुन्छ नि, टार्गेट चाहिँ पहिले ती हान्ने हो कि त्यो लुट्न र कमाउन अनि चाहिँ त्यो ढाडिन जुका सोसेर ढाडिन जानेको नेतृत्वले अनि सीमाको सुरक्षा गर्छ। बरु सीमाको वास्तविक चाहिँ तपाईँको चाहिँ नि सेना को हो भन्नुहुन्छ नि, के अरे एकजना रामनारायण यादव भन्ने तिलाठीमा तपाईँले सुन्नुभएको थियो, बिचरा चाहिँ कति चाहिँ त्यो बोर्डरका चाहिँ नि हाम्रा चाहिँ दाजुभाइहरू होइन, जहाँ जहाँ बोर्डरको समस्या छ नि त, त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि कति चाहिँ जुधेका छन् चाहिँ तपाईँको भारतीय सेनाहरूसँग, कति त गायब पारिएका छन्।
हो।
वास्तविक सेना त वर्दी लाग्नुपर्छ आफ्नो चाहिँ मातृभूमिको रक्षाको लागि। वर्दीको त चाहिँ यो बर्मेली सेनापति यति चरम दुरुपयोग गर्यो, यति बेइज्जत गर्यो, यतिको चाहिँ तपाईँको चाहिँ सेनाको चाहिँ तपाईँको चाहिँ जुन इज्जत छ नि, इतिहासमा सबैभन्दा कमजोर बनाउने काम अघिल्लो सेना राजेन्द्र छेत्रीदेखि अहिलेसम्मका सेनापतिले गरेका छन्।
सेनाको गौरव घटाउने काम।
गौरवलाई चाहिँ तपाईँको चाहिँ कालो पोत्ने काम के।
हस्, समय समाप्तको लागि धेरै धन्यवाद छ।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।